पारीकी गुवाली कौ तै म अब आइजातो।
राडुनेटा एकदमै स्याउ पनि एकदमै फलेको छ।
गर्नु पारि यहाँ बिच बिचमा जान्न।
कतिको राख्छ अब अरूले कतिको राख्छ है त्यो त।
मलाई रमाइलो लागिरहेको छ हेर्नु, तपाईँ मैले साथ।
बगैँचा गार्डन, यतातिर घर। वाह क्या दामी स्याउको गार्डन छ। उता हाम्रो सर हुनुहुन्छ भण्डारी सर, त्यही भनिदिनु पऱ्यो भण्डारी सर मेरो ब्लगमा।
ल यहाँ स्वागत छ हजुरलाई, हाम्रो पलाताको जो टुरिस्ट एरिया हो।
एकदमै यो पकेट एरिया पछिल्लो अवस्थामा यहाँ पर्यटकीय स्थल बन्नको लागि एकदमै यहाँको उद्गम थलो एकदमै रमाइलो छ। त्यहाँ टावर पनि छ अगाडि, एनटिसी र एनसिएल त होला त है, दुईवटा टावर छ।
हो दुईटा
त्यसपछि
खानेपानीको संरचना।
खानेपानीको संरचना पनि सबै छ। करिब करिब पलाताको सन्दर्भमा हेर्ने हो भने सबैभन्दा रमणीय पर्यटकीय स्थल चाहिँ यही हो। यहाँ एकदमै स्याउको रुख पनि एकदम दामी छन् पछाडि। ल भण्डारी सर आज गीत गाउनु पर्यो एउटा,
मलाई गीत आउँदैन त हो।
भनिदिनु के छ जाने।
ए पारीकी गुवाली कौ तै म अब आइजातो
राडुनेटा पाकेका स्याउ कुलुक्क खाइजान त।
खाइजाँदा।
दामी दामी। अर्को छ सरको
अर्को के भनौँ यार,
भन्नु न एउटा मिलाएर। ल नहाल्नु न हात्तेरिका।
एकदम तपाईँ गर्नु पारि यहाँ बिच बिचमा जान्न।
हेर्दा अत्यन्तै सुन्दर रमणीय स्थल यो पलाताको राडुनेटामा चाहिँ आज हामी चाहिँ यसो घुम्नको लागि आएका छौँ। एकदमै सुन्दर छ, बगैँचा छ, स्याउ छन् अनि यहाँ स्याउको मुनि केही सिमी पनि लगाएका छन्, आलु पनि छन्। यो केही त एउटा डबल फाइदा हुन्छ यस्तो गर्दाखेरि, स्याउको रुख पनि गोडमेल हुने र बाँकी यो जमिनमा केही उत्पादन गरेको भोगचलन गर्न पाइने डबल फाइदा भएको छ यो गार्डनको। अत्यन्तै सुन्दर छ, हेर्नुहोस् अत्यन्तै सुन्दर, हेर्दाखेरि चटक्क मिलेको छ। यो पुरै स्याउको बगैँचा एकदमै पलाताको हिसाबमा हेर्ने हो भने स्याउको नै पकेट एरिया नै चाहिँ भन्दा हुन्छ यसलाई। एकदमै स्याउ राम्रो फलेको छ। अब अहिलेको असिनाले कतिको राख्छ, अब अरूले कतिको राख्छ है त्यो त अब परिणाम पछि नै आउला। एकदमै सुन्दर छ यहाँको। यसमा केही लगाएको छ, आलु नै होला, आलु हो कि भटमास हो के के लगाएको छ। स्याउका रुख एकदमै राम्रा छन्, फलेको छ, सुन्दर छ बगैँचा। अब परिणाम पछि नै आउला। एकदमै सुन्दर छ यहाँको। यसमा केही लगाएको छ, आलु नै होला, आलु हो कि भटमास हो के के लगाएको छ। स्याउका रुख एकदमै राम्रा छन्, फलेको छ, सुन्दर छ बगैँचा। हिँडिराख्नु भएको छ मजाले। के थाक लाग्यो सर?
हजुर हजुर,
कस्तो लागिरहेछ त यो?
मलाई रमाइलो लागिरहेको छ हेर्नु, तपाईँ मैले साथ।
एकदमै सुन्दर। उमा जुत्ता त लास्टै हराउनु लाग्यो त हो रणगा। स्याउको बगैँचा पलाताको सबैभन्दा रमणीय ठाउँ राडुनेटामा हामी जान लागेका छौँ। त्यो मुस्ताङको जस्तो लागिरहेछ, मुस्ताङको
मेरो टङ्की
पलातामा न्यौपानेहरूको उद्गम थलो खाडा।
हो त्यस्तो देखेको देखिन्छ।
सुसुवा परियोजनाले पलाताको सन्दर्भमा यो काकुल पलातालाई
436वटा धारा,
436वटा एक घर एक धारो भन्ने मूल नाराका साथ पछिल्लो अवस्थामा निर्माण गरेका यी केही संरचनाहरू हुन्। अब यो कतिको दिगोपन रहन्छ र कतिको अब यहाँका जनताहरूले कतिको यो टिकाउँछन्, कतिको यहाँबाट सेवा सुविधा लिन सक्छन् भन्ने कुरो चाहिँ अब त्यो पछि नै थाहा हुन सक्छ।